दर्शकवृन्द, शुक्रबार बिहान विमानस्थलमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेता प्रकाशमान सिंह र युवा नेता प्रदीप पौडेल बीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल वरिष्ठ कक्षमा जम्का भेट भयो। पार्टी कामको सिलसिलामा नेता नेपाल सिमरा सभापति देउवा र केन्द्रीय सदस्य पौडेल नवलपरासी सिंह विराटनगर जाँदै थिए। वेटिङमा रहँदा पूर्व प्रधानमन्त्री द्वय देउवा र नेपाल बीच समसामयिक विषयमा छलफल भयो। स्रोतका अनुसार दुई नेता बीच नेपाल भारत कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायत सीमा विवाद समाधानका विषयमा छलफल भएको थियो। नेता नेपाललाई सरकारले विशेष दूत बनाएर दिल्ली पठाउने तयारी गरेको छ। उहाँहरू बीच सीमा विवादका विषयमा छलफल भयो, स्रोतले भनेको छ। छलफलमा नेता नेपालले देउवाको प्रशंसा गरेका थिए। सीमा विवाद हल गर्ने सम्बन्धी तपाईँको अडान सराहनीय छ, नेता नेपालको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, तपाईँ प्रधानमन्त्री हुँदा पनि यस विषयमा अडान लिनु भएको थियो, अहिले प्रतिपक्षी दलको नेता हुँदा पनि अडान लिइरहनु भएको छ। जवाफमा देउवाले भने, मैले सीमा विवाद हल गर्नका लागि के के काम गरेँ भन्ने त डकुमेन्ट नै छँदैछ नि। सभापति देउवाले सरकारको विशेष दूत बनेर नेता नेपाल भारत जाने सन्दर्भमा के जिज्ञासा राखेका थिए। नेता नेपालले यो राष्ट्रिय दायित्वको विषय भएकाले यसलाई पूरा गर्न आफू लागि पर्ने बताएका छन्। विराटनगर हिँडेका नेता सिंह 7:45मा विमानस्थल पुगेका थिए भने त्यसको 5-7 मिनटमा नेता नेपाल पुगेका थिए। त्यसको केही मिनटमै देउवा पुगे भने देउवा पुगेको 15 मिनटपछि पौडेल पुगेका थिए। नेता द्वय बीच भएको कुराकानी सिंह र पौडेलले पनि चाख दिएर सुनिरहे।